Guys, welcome back to another vlog. New day, new भ्लगको साथ उपस्थित भइसकेको छ। आज पनि चिसो चिसो मौसम हो, पुरै हुस्सु लागेको के हो, हुस्सु लागेको थियो अघिसम्म चाहिँ बिहान, अन्त हल्का फाटे, हल्का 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 देखाइरहेको छ हुस्सुहरू। चिसो बढ्यो नि त लास्ट, त्यही भएर हुस्सु लागिरहेको छ। अब हिउँ पर्ने सङ्केत होला सायद थियो, चिसो छ, हात काटेर होइन, त्यही भएर टाउका टोपी सोपी जलेर टोपी नभए त कान काटेर कानलाई छुँदा पनि हो कि होइन त भन्दा पनि हो म भन्नु नि सक्दैन, चिसोले काट्थ्यो। त्यस्तो हुँदा टोपी नलगाउने भने त यति बढाएको छ यो चिसो, बिहान बढायो होइन। अब कुन दिन चाहिँ फेरि हेर्ने भित्रै आउँछ पुरै हो बाफ, धेरै चाहिँ चिसो भएर चिसो बढी बढ्यो नि त, त्यो भएर गर्दा पनि पुरै निक्लिन्छ मुखबाट, पुरै तातो बाफहरू निक्लिरहेको छ चिसोले गर्दाखेरि। लास्ट चिसो बढेर धुन चक्कर छ रोमानियाको बुखारेस्टमा। तर यहाँको के अरे यहाँ त्यस्तो चिसो छ भने त अरूमा झन् त के होला हालत त। यो त अलिक सिटी हो, खासै त्यो चिसो नआउने ठाउँ त यस्तो छ भने यसो अरू सिटीहरूमा त मर्नु होला त चिसोले। लास्ट चिसो यस्तो मर्नु भयो भने त अनि जाने भयो त चिसोले खायो, चिसो भइ भइ हात काटेर लास्ट चिसो। कहाँ लिएर आएको यो अगाडि गाडी पनि लिएर आउँछ त गाडी त। यो चिसो भइरहेछ, हात काटेर सामान त मिलिरहेन चिसोमा। अब सधैँ चाहिँ फेरि आज पनि अब टपिक सुरु गरौँ होइन। सधैँ चाहिँ पहिला यसो चाहिँ दुई चारवटा गफ हानिसकेपछि टपिक सुरु गर्नुपर्छ। टपिक सुरु गर्नुभन्दा पहिला चाहिँ मेरो च्यानलमा नयाँ हुनु सब्सक्राइब गर्नु होला होइन, यसो त्यो साइडको घन्टीलाई पनि दबाइदिनु होला, किनभने झ्याप्प मैले के हाल्ने नोटिफिकेसन आइहाल्छ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। केही अब धेरै त्यस्तो त होइन, तर अलिकति केही थोरै बिना त इन्फर्मेसन आइहाल्छ, त्यही भएर चाहिँ लास्टसम्म हेरिदिनु होला। आजको टपिक चाहिँ सुरु गर्छु म। अब टपिक के भनेपछि आजको चाहिँ अब सुरु गरौँ। टपिक चाहिँ यो छ कि आजको अब कतिपय मान्छेहरूको चाहिँ के हुन्छ भनेपछि अब त रोमानिया जाने हो, सेन्जेन भयो, हामी अब जति पनि सेन्जेन कन्ट्रीहरू छ सबमा घुमेर जहाँ गएर पनि काम गर्न सकिन्छ भन्ने हुन्छ है नेपालमा हुनेहरूलाई। तर त्यो हुँदैन, तपाईँहरू घुम्न सक्नुहुन्छ यहाँ आएर होइन। अब जति पनि तपाईँहरूको चाहिँ अब युरोपियन कन्ट्री छ होइन, सेन्जेन कन्ट्री छ, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। तर काम गर्नको लागि होइन, काम गर्नको लागि तपाईँहरू त्यहाँको वर्क पर्मिट निकाल्नै पर्छ, जुनै देश गए पनि वर्क पर्मिट निकाल्ने, त्यसपछि त्यहीँ बस्ने बसी त्यहीँको कार्ड टिआरसी कार्डको एप्लाई गर्नुपर्छ है होइन। नत्र भने चाहिँ अब वर्क पर्मिट नभएसम्म अब गभर्मेन्टले काम गर्न दिँदैन, जुनै पनि कन्ट्री होस् होइन। सेन्जेन तपाईँसित टिआरसी छ, सेन्जेनको घुम्न पाउनुहुने भयो, भिजिटमा जान सक्नुहुन्छ। कति महिना बस्ने हो होइन, दिन महिना भनौँ न, अब दुई चार दिनमा फर्किने, एक दुई महिना बस्ने, तिन चार महिना बस्ने सक्नुहुन्छ। तर काम गर्नको लागि चाहिँ वर्क पर्मिटै चाहिन्छ है, बिना वर्क पर्मिटको चाहिँ काम गर्न दिँदैन। त्यही नेपालमा हुनेहरूलाई सोच के बनाउनु होला भनेपछि ठिक छ, म त जानु त जाने हो होइन, युरोपियन अब चाहिँ अब थोरै लागतमा छिर्छु, त्यस पछाडि भनेको अरू देश छिर्नु पर्ला भन्ने त्यो पनि ठिक छ। रोमानिया आयो, दुई चार महिना काम गऱ्यो, कार्ड सार्ड यहाँको एप्लाई भइसकेपछि फेरि अरू देश एप्लाई गर्दै गऱ्यो, कार्ड सार्ड भइसकेपछि एप्लाई गर्न पाइन्छ। अनि त्यसपछि जब वर्क पर्मिट झरिसकेपछि यहाँबाट फेरि अनि तपाईँहरू जाने फेरि उस्तै हो, कम्पनीले जान दियो भने ठिकै हो होइन, वर्क पर्मिट देखाएर जान सक्नुहुने भयो। यसरी तपाईँ कम्पनीले जान दिएन, जान दिँदैन भन्यो भने तपाईँहरू फेरि भिजिट जस्तै जानुपर्छ होइन। दुई वेको टिकट काटेर, आउने जाने टिकट काटेर, एक या दुई दिनको होटल बुकिङ देखाएर त्यसरी वर्क पर्मिटबाट छिर्नुपर्छ, भित्र छिर्नु होला। अब वहाँ पुगिसकेपछि त अब वर्क पर्मिट निकालिसकेपछि तपाईँलाई अब पिकअप गर्न चाहिँ एयरपोर्ट, अनि नभए चाहिँ अब कहाँ बोलाउँछ त्यहाँ चाहिँ आइपुग्छ होइन, तिनीहरू लिन त्यहाँ वर्क पर्मिट निकालेको अब एजेन्सीहरू भनौँ न जो हुन्छ त्यहाँ आइपुग्छ। रोमानियाको टिआरसी छ भनेपछि चाहिँ सधैँ कन्ट्री घुम्न पाउनुहुन्छ, टेन्सनै हुँदैन त्योमा। तपाईँ घुम्न जाने हो, भिजिटमा जाने हो, अब काम गर्ने होइन, कति दिनको चाहिँ भ्याकेसन हुन्छ, भ्याकेसन स्पेन्ड गर्न जाने हो। अब त्यो भनेको चाहिँ जान सकिहाल्नुहुन्छ होइन। आउनु पनि तपाईँको चाहिँ अन्तभन्दा यहाँ चाहिँ सहज छ नि त अहिलेको उमा। सानो भए पनि अब चाहिँ त्यति साह्रो छैन नि त, अरू जस्तो भिजा रिजाको हुन्छ छैन यहाँ। दलेहरूले पैसा धेरै लिइहाल्छ, मेन पावरहरूले चाहिँ खिचिहाल्छ पैसा धेरै, दलेहरूले त्यस्तै धेरै पैसा सिधा सिधै चाहिँ पैसा धेरै नै लागिहाल्छ। त्यही पनि आउनु चाहिँ सहज छ। यहाँ आइसके पछाडि भनेको चाहिँ अरू देश जानको लागि पनि सहजै छ भनौँ न। अब एप्लाई गर्ने जाने, नभए चाहिँ साथीभाइहरू छन् भनेपछि यसो मसित कन्ट्याक्ट गर्ने, यहाँबाट भिजिटिङ भिसा जस्तैमा जाने, उहाँ गएर चाहिँ वर्क पर्मिटहरू निकालेर काम गर्न सकिन्छ। त्यही हो आजको टपिक चाहिँ त्यही थियो होइन। नेपालमा उनीहरूको चाहिँ एउटा उ लाग्छ नि त होइन। अब त्यही टिआरसीले अन्त त्यही एउटा वर्क पर्मिटले अन्त गर्ने काम गर्नु पाइन्छ होला सबै सानो कन्ट्रीमा होइन। त्यो होइन साथीहरू, ढुक्क भएर आउनु होला आउन चाहिँ, तर यहाँको टिआरसीले घुम्न चाहिँ पाउनुहुन्छ, काम गर्न होइन घुम्न चाहिँ पाउनुहुन्छ। त्यही भन्दै आजलाई बिदा हुन्छु, बाबाई। फेरि अर्को भ्लगमा भेटौँला।